र अहिले जटिल राजनीतिक परिस्थितिमा अनुभवी नेतृत्व आवश्यक छ। उनीहरूका अनुसार देशको बढ्दो अपराध नियन्त्रण, सीमा सुरक्षा र सुशासन कायम गर्न गुरुङ प्रभावकारी हुन सक्छन्। तर आलोचकहरूको दृष्टिकोण फरक छ। विगतमा उनीमाथि उठेका विवादहरू अझै पूर्ण रूपमा सेलाएका छैनन् भन्ने तर्क विपक्षीहरूले गरिरहेका छन्। विगतमा उनीमाथि उठेका विवादहरू अझै पूर्ण रूपमा सेलाएका छैनन् भन्ने तर्क विपक्षीहरूले गरिरहेका छन्। सामाजिक सञ्जालमा धेरै प्रश्न उठाइरहेका छन्। पुराना विवादको स्पष्ट जवाफ नदिई फेरि जिम्मेवारी दिनु कति उचित हो? के सरकारले योग्य व्यक्तिको अभावका कारण पुरानै अनुहारलाई दोहोर्याएको हो वा राजनीतिक समीकरण मिलाउन गरिएको निर्णय हो? राजनीतिक विश्लेषकहरूका अनुसार यो नीति केवल मन्त्रालयको जिम्मेवारीसँग मात्र सम्बन्धित छैन, यसको आगामी राजनीतिक समीकरण र शक्ति सन्तुलनलाई पनि सङ्केत गर्न सक्छ। जनताको अपेक्षा के छ? नेपालका नागरिक अहिले राजनीतिक बहसभन्दा पनि परिमाण चाहन्छन्। बढ्दो अपराध नियन्त्रण होस्, भ्रष्टाचार विरुद्ध कडा कदम चालियोस्, नागरिक सुरक्षा मजबुत बनोस्, प्रहरी प्रशासनमा सुधार देखियोस्। जनतालाई मन्त्रीको नामभन्दा पनि कामको परिमाण महत्त्वपूर्ण छ। सुदन गुरुङको पुनरागमनले राजनीति फेरि तातेको छ। कसैले यसलाई सही निर्णय भनेका छन्, कसैले पुरानो गल्ती दोहोरिएको बताएका छन्। तर अन्ततः उनको मूल्याङ्कन भाषणले होइन, आगामी दिनमा देखिने कामले गर्नेछ। तपाईँको विचार के छ? सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउनु सही निर्णय हो कि गलत? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्।